किन सुनिँदैन क्या?
लाउनु लाउनु।
दिदीसँग बोल्नु ल।
दिदीसँग बोल्नु, दिदीसँग।
मिठो छ है, मिल्ने छ होइन? बिउ खाने भन्दै हुनुहुन्थ्यो, बिउ पनि खाने हो र?
दिउरा एउटै त हो।
जिन्दगी भनेको के रहेछ त भाइ?
अनि काठमाडौँ आउँदा कस्तो लाग्यो? राम्रो लाग्यो। अब यतै बस्ने हो कि यतै बस्नु? निको भएर जानु नि त, मैसँग बसौँ है,
दिदीसँग बस्ने हो।
दिदीसँग बस्ने।
हुन्छ? अनि सन्चो भएर जाने है त।
साँच्ची हामी त बस्दैनौँ फेरि, दिदीलाई छोडिदिएर हामी जान्छौँ।
अनि राम्रो राम्रो गीत गाउने है, अनि फेरि जाने नि त। कि दाइहरूसँगै जानुहुन्छ र?
के गर्ने भन्नु न भन्नु।
भन्नु न, मसँग बस्नुहुन्छ?
तर भाडा माझ्नुपर्छ।
पर्दैन नि, मसँग बसेपछि म आफै मस्काउने हो नि।
भाडा लाग्नुहुन्न रे दिदीले।
अनि निको भएर जाने नि त।
होइन, उसको मतलब भने काम पायो भने बस्ने भन्ने भयो।
बिचरा
होइन,
दिदीले काम खोजिदिनुहुन्छ, बस्ने हो।
हो, काम खोजिदिन्छु नि त, बस्ने हो। अनि हजुरले त गाना गाएर नै कमाउनुहुन्छ नि त, गाना गाउने राम्रोसँग हुन्छ, मिठो छ आवाज।
दिदीलाई सुनाइदिनु सन्तोष भाइले के
लाग्नु भएको छैन?
ल एउटा गाना
अर्को
के काम आउँदो रहेछ?
सुनाइदिनु त राम्रो, सुनाउनु न,
अर्को फोन गर्नु।
ल,
स्प्राइट खाँदै सुनाउने क्या राम्रो है। एउटा गाना सुनाउनु नि त।
अनि
गाना सुनाउन आँटेको।
छिटो।
अब देउ खाने हो।
बिउ खाने
अनि अब एक दुई दिन यतै बस्नुहोस्, अनि निको भएर जानु होला है, हुन्छ? काठमाडौँ राम्रो लाग्यो होला नि त होइन? पानी परिरहेको मौसम यस्तै छ।
सन्तोष, जीवन भनेको के रहेछ त दिदीलाई सोध।
अब
हजुर,
थाहा छैन।
जीवन भने के हो दिदीलाई सुनाइदिनु त ल।
भनिदिनुहोस् त, जीवन भने के हो?
What is life? भनेको
भन्नु भन्नु बोल्नु दिदीसँग।
अलिक ठुलो स्वरले।
यता फर्केर दिदीको नाम सोध त सन्तोष, के हो रहेछ दिदीको नाम?
ठुलो कि काँडा हो के अरे?
दिदी कहाँबाट आउनुभएको रहेछ सोध सोध भाइ।
एउटा सोध्नुहोस् न ल, एउटा राम्रो गाना गाएर सुनाउनु नि त। तपाईँ त धेरै गाना गाइराख्नु भएको छ, म तपाईँको भिडियो हेरिरहन्छु सधैँ।
ल एउटा गीत गाइदिनु दिदीलाई ल।
ल गीत गाउनुहोस्।
सन्तोषलाई मन पर्ने।
सन्तोष, गीत गाउँदा ठुलो स्वरले गाउनु है।
यता त काठमाडौँ आएको उपलक्ष्यमा होइन, राम्रो गाउनु, अलिक ठुलो आवाजमा गाउनुहोस् न है।
दिदीलाई हेरेर गाउनु, दिदीलाई।
नलजाउनु न सन्तोष, नलजाइकन
दिदीको
लाजले भोत्तै
एकदमै
अनुहारमा हेर्नु पऱ्यो नि त पहिला त।
ल राम्रो ठुलो गाउनुहोस् त।
अनि सन्तोष भाइ बिहे गर्छु भन्नुभएको होइन, लु यता दिदीलाई हेरेर गाउनु।
हो
दिदीले एकजना खोजिदिनुहुन्छ,
निकाली परे के हुन्छ?
दिदीले एकजना खोजिदिनुहुन्छ। यता हेरेर पहिला दिदीलाई हेरेर।
हो, बिहा गर्ने हो।
हो, अब गीत गाउने फिलिङ्समा गीत गाउनु।
ल गीत गाउनुहोस् त मेरो लागि राम्रो ठुलो आवाजमा, एकदम भोइस ठुलो पारेर।
ठुलो आवाजमा एउटा गीत गाइदिनु ल।
अनि टोपी प्यारो माग्नुहुन्छ नि त होइन?
नमाग मसँग होला हौ
जता जता
भाइ, नमाग मसँग सुनाइदेऊ न त।
ल गाउनुहोस् त, तपाईँलाई म नै सघाउँछु नि त। ल गाउनुहोस्।
राम्रो एउटा त्यो सन्तोषले गाइराखेको गीत नि, सन्तोषलाई गाइराखेको नमागो हुन्छ कि अथवा त्यो अर्को अरू राजपालको अरू अन्य गीतहरू हुन्छ कि एउटा दिदीलाई चाहिँ
दिक्तेल बजार होला।
खोटाङकै गाउँछ होला, दिक्तेल बजार
खोटाङ जिल्ला नत्र खोटाङ जिल्ला दिदीको लागि स्पेसल।
खोटाङ जिल्ला दिक्तेल बजार।
ल
ठुलो स्वर, ठुलो स्वर।
आवाज ठुलो बनाउनु।
गाउँदैछ।
दिक्तेल बजार गाइदिनु त। दिक्तेल बजार।
दिक्तेल बजार।
मरि गए माटैको सिरानी, माटैको सिरानी, लौले बहिनी लै गर्न सिरानी, खोटी जिल्ला दिक्तेल।
छ भएको
जिस्केर पो गाउन थाल्यो आज
भाइ आज जिस्किराखेको छ, किन
अगाडि बढ्नु पर्ला है।
आज जिस्केर गाउन
जिस्केको?
त्यो सन्तोष भाइ
थाल्यो क्या।
अल्छी लागेको छ होला नि त
हो,
दिदीलाई
होइन?
चिसोले घाँटी भएको हो।
सन्तोष भाइ यति राम्रो दिदीलाई देखेर लाज लाग्यो हो,
चिसोले घाँटी त्यस्तो भएको रहेछ।
दिदीलाई देखेर लाज लागेको हो।
लाज लाग्यो हो।
ए
पाटन
अनि कस्तो त आवाजै आएन त, आवाजै आएन।
लजाउनु हुन्न है, लजाउनु हुन्न नि त। सधैँ त तपाईँ भिडियोतिर राम्रो गाउनुहुन्थ्यो त, आज किन लजाउनु भयो? भएन नि।
हिजो पनि गीत गाउँदै राम्रै गीत गाउँदै आएको, आज लजाइरहनु भएको छ उहाँ।
अहिले डक्टरलाई पनि हामीले गीत सुनाइदिएर आएको, डक्टर त त्यहीँ हेरिरहनु
गीत गाइदियोस् एउटा।
ए हो र?
गाइदियो।
आयो
डक्टरलाई गाउन लायो।
ए डक्टरलाई चाहिँ कुन गीत गाइदिएको?
डक्टरले के गर
नर्सलाई कुन गीत गाइदिएको?
मगमा मग गीत गाइदियो।
नर्स होइन डक्टर हो।
मगमा मग
लु एकचोटि गाओस्।
ए हो र?
लु मगा मगा सुनाइदेऊ
सन्तोष,
सन्तोष,
त।
दिदीको नाम सोध न।
सन्तोष यो पनि खाऊ, यो पनि
अब
यो खानुहुन्छ?
खाऊ, खाऊ, यो पनि खाऊ न।
लु मगमा मग एउटा गाओस्। लु यता हेरेर, दिदीलाई हेरेर।
होइन पिसाब आउँछ।
ल मगमा मग, अघि नर्सलाई गाइदिएको एउटा गीत गाइदिएको त लु। मगमा मग लु।
आज म ल,
गाउनु न,
दिदी आउनु भएको छ। दिदी
आज मन उडेर भाग्छ।
ए आज मनाउँदैन
ल ल
तर ठुलो स्वरले गाउने है त।
ए आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ?
उनीसँगै माया लाउ। आज लजाइराखेको छ एकदम।
अलि नयाँ भयो।
आज यति राम्रो दिदी साथमा छ, त्यही भएर लजाइरहेको।
सन्तोष, दिदीको नाम सोध न के रहेछ, म थाहा नै छैन।
त्यो पेटमा के छ? पेटमा निकालौँ सन्तोष, त्यो पेटमा के छ निकालौँ।
पेटमा तल
किन बोकेको फेरि? ए त्यसरी नबोक न,
झोला लाउनु हुन्न नि, झोलामा बोक्नुपर्छ है त।
झोला उसले झोला
झोलामा बोक्नुपर्छ हस्।
अबदेखि त्यस्तो नगर्ने,
तिम्रो झोला गाडीमा छ, त्यहाँ बोक्नुपर्छ हस्।
किन लजाएको रहेछ भनेको त लुकाएको रहेछ नि त सामान।
लजाउनु हुँदैन ल।
झोलामा बोक्ने होइन।
दिदी देखेर आज लजायो सन्तोष भाइ।
हो, उहाँ आएर लजाउनु भयो।
अब कहाँ घुम्न जाने अरे?
कहाँ जाने त घुम्न? म नि जान्छु सँगै
दिदीसँग जाने हो, दिदीसँग जाने हो।
ल दिदीहरूलाई पनि घुम्न जाउँ है दिदी भन्नु।
चुरोट खानुहुन्न नि।
चुरोट खानु हुँदैन अहिले, चुरोट खानु हुँदैन।
पशुपति जानुभयो?
पशुपति गइएन।
चुरोट आज नखाने, निको भएपछि आज नखाने। दिदीले भनेको
सन्तोषलाई के भनेको छ?
सन्तोष
चुरोट खानु हुँदैन,
मान्नुपर्छ क्या।
न न न न न
सन्तोष
जाडो छ, चुरोट
चुरोट नसक्दा बिउ
बिहे गर्ने भनेको होइन,
खैनी बिडी
खाने, स्प्राइट खाने है।
दिदीले चुरोट खाने मान्छे त खोजिदिनु हुन्न बुहारी, चुरोट नखाने अनि मात्रै खोजिदिनुहुन्छ अरे।
अनि
त्यस्तो यस्तो।
न न न न त्यसो गर्नु हुँदैन है।
चुरोट खानुहुन्न है।
अनि मानव अधिकारभित्र के के पर्दो रहेछ त?
खाजा के खाने हो र?
खाजा नखाने, खाजा मरेरै खानु खाजा अहिले
खाजा किन? कस्तो राम्रो राम्रो खाजा मिठो मिठो पाउँछ त।
मरेन।
ल भाइलाई कहाँ कहाँ घुम्न मन लागेछ भन है ल।
ल
घुम्न जाने हो त? कहीँ घुम्न जाने हो? राम्रो राम्रो ठाउँ छ काठमाडौँमा, स्वयम्भू छ है, पशुपति जानुभयो?
घुम्न त जानुपर्छ।
पशुपति
दिदी।
बौद्ध जाने, पशुपति जाने, धेरै ठाउँ छ त।
दिदीसँगै बसेर जाने हुन्छ।
जाने हो है मसँगै? जानुहुन्न?
यता हेरेर, यता यता हेरेर।
जाउँ न आज सँगै जाने, दाइहरू पनि जानुहुन्छ, सबैजना जाने है।
ल जाने।
हुन्छ, राम्रो ठाउँ छ घुमाउन जाने है त।
जाऊ मन्दिर
ल अब दिदीसँग घुम्न जाने ल सन्तोष।
हामी यहीँ पर्खिरहेको छौँ।
अरू के खाने लु भन।
दिदी लिन आउनुभएको अरे,
यो स्प्राइट खाऊ, यो स्प्राइट खाऊ।
बिउ खाने, बिउ
यो डिउ खाने नखाने? ल अब दिदी चुरोट अहिले खानु हुँदैन ल, ऊ दिदीलाई डिस्टर्ब हुन्छ, अरूलाई डिस्टर्ब हुन्छ।
चुरोट खानुहुन्न है त। दिदीसँग भेटेपछि त चुरोट खानुहुन्न नि।
चुरोट खाएर गीत गाउँछ अरे।
ल दिदीलाई भेट्न आउनु, दिदीले तिमीलाई भेट्न आउनु भएको छ होइन, दिदीलाई के भन्ने?
खान गीत गाउँछ।
अस्ति दिदीले पैसा तिमीलाई पठाइदिनु भएको छ तिम्रो उपचारको लागि, सबैभन्दा पहिला पठाउनु भएको उहाँले, के भन्छौ दिदीलाई? धन्यवाद।
डाँफे कता बस्छ भन त? डाँफे कुन जग्गामा बस्छ?
खोइ के त?
कहाँ हराएको?
हो र?
ल यतिखेर हजुर हामी खाना भर्खर भर्खरै खाएर आएको, नास्ता अहिले हाम्रो त्यति छैन।
गाई कता बस्छ
भाइ सन्तोष भाइ, गाईका कतिवटा पखेटा हुन्छ सुनाइदेऊ त दिदीलाई।
भन्नु त दिदी।
चारवटा खुट्टा मात्रै हुन्छ होइन। ल यतिखेर हाम्रो चेली आउनु भएको छ सन्तोष भाइलाई भेट्नको लागि।
त्यस्तो
यतिखेर हामी पाटन हस्पिटलभन्दा अलिकति अगाडि छौँ।
ओ भाइ त्यस्तो गर्नु हुँदैन, त्यो फोहोरी काम हो।
सन्तोष त्यो नगर्नु, ज्ञानी हुनु होस्, ज्ञानी हुनुपर्छ, अनुशासित पो हुनुपर्छ मान्छे होस्।
है।
र यतिखेर सन्तोष भाइसँग हामीले थोरै भलाकुसारी गऱ्यौँ र उहाँलाई भेट्न आउनुभएको हाम्रो चेलीहरूसँग पनि हामी यहाँ छौँ।
यता चेलीलाई पनि नछुटाउनु फेरि।
यता अरू दुईजना यता हुनुहुन्छ, यहाँ उहाँहरू अगाडि हुनुहुन्छ है। र हाम्रो टिम यहाँ सबैजना यसरी हाम्रो टिम छौँ।
भान्जालाई पनि नछुटाउनु।
जस भान्जा यता अर्कै भान्जा है दिदी, सबैजनालाई
भनिदिनुहोस् उर्मिलाजी, यो भाइलाई तपाईँले प्रत्यक्ष देख्दा र टिकटकमा देख्दा के फरक लाग्यो?
फरक त धेरै नै फरक छ होइन। उहाँलाई टिकटकमा पहिलाभन्दा अहिले धेरै नै फरक भइसक्नु भएको रहेछ। र उहाँलाई चाहिँ अब राम्रो हुन्छ, ठिक हुन्छ जे होस् होइन। उहाँको उपचार चाहिँ अगाडि बढाउनु पऱ्यो सबैजना मिलेर। थोपा थोपा मिल्यो भने समुद्र बन्छ त्यसमा होइन। र सबैजनालाई म चाहिँ के भन्न चाहन्छु भने सबैजना नमस्ते होइन।
यहाँ राख्दैन।
तपाईँहरूलाई यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी मलाई सबैले हेरिरहनु भएको छ। सन्तोष भाइ मेरो साथमा हुनुहुन्छ र सबैजनालाई नमस्ते फेरि पनि। र सबैजनाले एक एक रुपियाँ या 100 रुपियाँ 150 जति भए पनि सक्दो सहयोग गरिदिनु होला उहाँको लागि। उहाँ छिटै चाँडोभन्दा चाँडो निको भएको देख्न पाऊँ, हामीले पनि हेर्न पाऊँ होइन।
भिडियोको भिन्नता र अहिलेको भिन्नता कस्तो देख्नुभयो?
धन्यवाद।
ट्याक्कै थोरै भनिदिनुहोस् न।
भिडियोमा उहाँ अलिकति धेरै नै डिफ्रेन्ट छ अहिले चाहिँ, किनकि अब पहिला हेरेर होइन तपाईँहरू माझमा पुग्नु भयो उहाँ, अनि त्योभन्दा सुधार पनि धेरै आइसक्नु भएको रहेछ उहाँ होइन। अहिले भिडियोमा हेर्दाखेरि र प्रत्यक्ष मैले भेट्दाखेरि धेरै फरक छ।
हस्, धन्यवाद हजुरलाई है।